नमस्कार दर्शकवृन्द, कार्यक्रम देशको सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। गीत सङ्गीत मात्रै एउटा त्यस्तो माध्यम हो जसबाट हामी हर विषयलाई सहज रूपमा सम्प्रेषण गर्न सक्दछौँ। आज हामीसँग त्यस्तै एकजना स्रष्टा हुनुहुन्छ। घटना विशेष र परिस्थिति विशेष आफ्ना आवाजहरू मार्फत आफ्नो परिचय स्थापित गरिसक्नुभएका एकजना वरिष्ठ गायक मिठाराम केसी हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपाली गीत सङ्गीतका विषयमा चर्चा गर्नेछौँ। गीत सङ्गीतले समाजको परिवर्तनमा, समाजको रूपान्तरणमा कस्तो खालको भूमिका निर्वाह गर्दछ आदि विषयलाई यहाँहरूका माझ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला।
गाउँदै हिँड्छु माटोभरि आँसु पोखिएका गीत लाउँदै हिँड्छु सारङ्गी र डम्फु मादल सँग मित।
पिता भैरव बहादुर केसी र माता धनकुमारी केसीका कान्छा सुपुत्र मिठाराम केसीको जन्म विक्रमसम्म 2018 साल ललितपुर जिल्लाको लेलेमा भएको हो। बाल्यकालदेखिकै सङ्गीतप्रतिको मोह र त्यही लगावले नेपाली गीत सङ्गीतको क्षेत्रमा आफूलाई एक सचेत बहुप्रतिभाशाली व्यक्तिका रूपमा स्थापित गर्दै एक सशक्त लोकगायकको परिचय बनाउनुभएका मिठाराम केसीका सिर्जनाहरू सङ्ख्यात्मक रूपमा कम भए तापनि ती स्वरहरूमा जीवनका महत्त्वपूर्ण पक्षहरू सचेत रूपमा अभिव्यक्त भएका छन्।
म मुगलानमा तिमी सहरमा बित्यो जोवन रहरै रहरमा।
गीत सङ्गीतलाई सन्देशमूलक, जागरणमूलक रूपमा प्रस्तुत गर्दै आउनुभएका मिठाराम केसी आफ्नो जन्मभूमि ललितपुर जिल्लालाई समेटेर पनि गीत प्रस्तुत गर्नुभएको छ।
मच्छिन्द्रनाथ कृष्ण मन्दिर प्राचीन पाटन दरबार, सिंह दरबार छेउैदेखि दूरदराजको घरबार, हजुर हाम्रो ललितपुर। कान्ति लोकपथ सर भेटौँला, प्युटार आसराङ्गिम्दीमा भेटौँला, दुर्लुङ फेदीमा।
मिठाराम केसी जसले गीत सङ्गीतलाई मनोरञ्जनका लागि मात्र होइन, सन्देश प्रवाहको एक सशक्त माध्यमका रूपमा प्रस्तुत गर्दै आउनुभएको छ। घटना विशेष, समय र परिवेश अनुसार लोक विधा मार्फत आफ्नो छुट्टै पहिचानसहित नेपाली सङ्गीत क्षेत्रमा क्रियाशील बन्दै आउनुभएका मिठाराम केसीको निवासमा पुग्दाका केही पारिवारिक रमाइला दृश्यहरू हुने,
अज्ञानताले जनधनको क्षति भइरहेछ बारम्बार।
जसले 3 दर्जनभन्दा बढी गीतहरूमा आफ्नो आवाज दिइसक्नु भएको छ। गीत सङ्गीतका माध्यमबाट मात्र होइन, समाजसेवामा पनि त्यत्तिकै सक्रिय बन्दै आउनुभएका मिठाराम केसी, जसको सृजनात्मक कर्मले धेरैलाई ऊर्जा र प्रेरणा मात्र दिएको छैन, समाज र सिङ्गो देशलाई समेत योगदान पुर्याएको छ। जुन कर्मले विभिन्न सङ्घ संस्थाहरूद्वारा मान सम्मान र प्रतिष्ठा बटुल्दै आउनुभएका मिठाराम केसी आफ्नो समयको एक सशक्त आवाज पनि हो, जुन आवाजको सधैँ सम्मान र स्मरण भइरहनेछ। उहाँको कर्मले थप सफलता हासिल गर्न सकोस्। स्वागत छ कार्यक्रम देशको सङ्गीतमा यहाँलाई।
धन्यवाद।
सङ्गीतप्रतिको रुचि त आम मानिसमा हुन्छ नै, खास गरी यहाँको साङ्गीतिक जीवन चाहिँ कसरी सुरु भयो र कहाँबाट प्रभावित हुनुभयो?
ग्रामीण क्षेत्रमा जन्मियो। अब ग्रामीण क्षेत्रमा जानी नजानी पनि सबै जसो एउटा गीत सङ्गीत गुनगुनाउने होइन, लोकगीतहरू विशेष गरिकन लोकगीतहरू गाउने, मेला पर्व, चाडपर्व, विवाह, पूजा, त्यही सुन्दै सुन्दै अब आफ्नो छरछिमेकी अग्रजहरूले गाउँदै गरेको सुनेपछि अब मलाई पनि त्यो त्यतातिर आकर्षण बढ्यो।
जसरी निरन्तर रूपमा गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ, खास गरी यहाँको साङ्गीतिक जीवनको त्यो सुरुवाती कालखण्ड र अहिले आउँदा चाहिँ आफ्नो जीवनमा के भिन्नता पाउनुहुन्छ?
अब अहिले एउटा प्रविधिले पनि फड्को मारेको र मैले आफूलाई भन्नुपर्दा जिम्मेवारीले पनि केही बोध भएको, तर त्यति बेला सुरुवातीको क्रममा रमाइलो होइन, अब यसो अब सुनेपछि उसले भन्दा अर्कोले गाउँदा मैले अझ राम्रो गाउन सक्छु कि भन्ने, अनि फलानु ठाउँमा फलानुले गाउने भन्दा म पो अगाडि पुग्न सक्छु कि भन्ने त्यस्तो खालको उसले गरियो। ग्रामीण परिवेशमा स्कुल, मैले अघि नै भनेको स्कुल, वनपाखा, खेतबारी, घर पानी परेर पनि होइन। गाउँघरमा त जे पनि गरिन्थ्यो नि त, जे पनि हुन्थ्यो। त्यसैले गर्दा त्यो त्यतिखेरको प्रविधि त केही पनि थिएन होइन। हामी जे गाउँछौँ, जे गर्छौँ त्यो कान मुख र कानको कुरा हो। अब अरू प्रविधिबाट अरू माध्यमबाट अगाडि जाँदैन थियो, त्यसरी अगाडि बढिन्थ्यो। र अहिले चाहिँ अब समयक्रमले फड्को मारिसके पछाडि अहिलेको कुरो र त्यति बेलाको कुरो त आकाश र जमिनको फरक छ।
हुन त गीत सङ्गीतलाई मनोरञ्जनका रूपमा हेर्ने प्रचलन हिजो पनि थियो र आज पनि छ। खास गरी यहाँका आवाजहरूमा, यहाँका सिर्जनाहरूमा देशसँग सम्बन्धित घटना विशेष, माटो र जीवनप्रति समर्पित त्यस्ता खालका सिर्जनाहरू छन्। यस्ता खालका गीतहरू गाउनुपर्छ भन्ने प्रेरणा र त्यो हौसला चाहिँ यहाँलाई कसरी मिल्यो?
सङ्गीतलाई कुन मोडमा लाने, कुन बाटोबाट अगाडि बढ्ने भन्ने कुरो कतिपय कुराहरू अरूले गाएको, अरूले लेखेका गीतहरू गाइरहँदा, बजिरहँदा, सुनिरहँदाखेरि कता कता चित्त नबुझ्ने, होइन योभन्दा त अर्को केही अलि फरक पो गर्न सक्छु कि भनेर गर्दै जाँदाखेरि र अब केही केही कुराहरू हुन सक्छन्। अब आफ्नो जीवनसँग पनि गाँसिएका कुरा, अनि आफूलाई ती कुराहरू धेरै कुराहरू मन नपर्ने, अनि अर्को पाटो रोज्नुपर्ने खालको भएर मैले चाहिँ नि अलिकति यो घटना परिवेश र अलि जनजीवनसँग सम्बन्धित गीतहरू लेख्ने र गाउनेतिर लाग्यो।
यहाँले सुरुवाती कालखण्डमा गाउनुभएको र सिर्जना गर्नुभएको एउटा कुनै गीत हाम्रा आम दर्शकहरूका लागि एक लाइन भने पनि सुनौ।
रेकर्डिङ गरेको गीत चाहिँ नि मलाई लाग्छ 51-52 सालतिर रेडियो नेपालमा त्यो एउटा गीत छ। मैले आफ्नै गाउँको परिवेशमा गाउँकै उसमा सुख दुःखलाई समेटेर बनाएको थिएँ। लेले खोला सिरैमा तिलेश्वर, मनको पिर जाई फुल हटाइदेऊ हे ईश्वर। लेले खोला सिरैमा तिलेश्वर, मनको पिर जाई फुल हटाइदेऊ हे ईश्वर।
जुन परिवेशमा, जुन ठाउँमा यहाँ हुर्कनुभयो र जन्मनुभयो, खास गरी हामी त संस्कृतिका हिसाबले पनि विविधतायुक्त समाजमा छौँ। भाषा, धर्म, संस्कृतिका हिसाबले पनि हामी बहुआयामिक छँदैछौँ। यस अर्थबाट जुन खालको हाम्रो विविधता छ कला, संस्कृति र साहित्यका हिसाबले, पछिल्लो समय गीत सङ्गीतको क्षेत्रमा यसको विकास चाहिँ कस्तो पाउनुहुन्छ?
अहिले पछिल्लो समयमा यो एउटा समयले, राजनीतिक परिवेशले होइन, देशकाल परिस्थिति व्यवस्था पनि परिवर्तन भएको बेलामा पहिला पहिला त त्यस्तो खासै अब जाति अनुसारको त्यस्ता गीत सङ्गीतहरू हुन्थे, तर अब अलि यो काठभेगमा चाहिँ यो हाम्रो एरियामा, हाम्रो क्षेत्रमा चाहिँ त्यस्तो थिएन। अब अहिले चाहिँ विशेष गरिकन अब यो हरेक जात जातिलाई, जात जातिको उत्थानका कुरा राज्यले पनि जात जातिका उत्थान, संविधानमा पनि राज्यका के अरे जात जातिका उत्थानको कुराहरू ल्याउँदाखेरि अनि सँगसँगै यो संस्कृति र यो भाषाभाषी गीत सङ्गीत पनि अगाडि बढेको देखिन्छ। तर अहिले जति जोड दिइएको छ त्यस्तो जोड दिइने थिएन, त्यसलाई अलिकति टिकाइराख्नको लागि केही गर्ने भन्ने समय, त्यो समय सान्दर्भिक कुरो मात्रै हुन्थ्यो। अहिले चाहिँ अलिकति सबैतिर जात जातिलाई पनि जोडेर अब अगाडि बढेको पाइन्छ।
खास गरी समाज रूपान्तरणका लागि, देशको परिवर्तनका लागि गीत सङ्गीतको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ?
रूपान्तरणको लागि साङ्गीतिक रूपान्तरण, समाज रूपान्तरण होइन, देशकाल परिस्थितिको रूपान्तरणको लागि पनि हामीले के अरे अपनाएको बाटो, यो साङ्गीतिक बाटो असाध्यै महत्त्वपूर्ण छ। तर अब अघि नै यहाँले मलाई अनौपचारिक पनि सोध्नु भएको थियो, यो गीत सङ्गीतलाई पहिलादेखि नै अब यो रमाइलोको रूपमा, मनोरञ्जनको रूपमा, अर्थात् अब यो अलिकति कसैलाई देखाउनको लागि भन्ने खालको गीत सङ्गीतलाई त्यसरी प्रयोग गरिन्थ्यो होइन, अनि गराइन्थ्यो पनि। हामी गीत गाउनेहरू, गीत लेख्नेहरू, तपाईँ हामीले गीत सङ्गीतलाई अगाडि बढाइरहँदाखेरि हामी पनि हामीले पनि त्यसलाई अलिकति मनोरञ्जनकै रूपमा लियौँ होला र हामीलाई राज्य समाजले पनि त्यो एउटा प्रयोगको रूपमा समयलाई हेरेर अनि हामीलाई प्रयोगको रूपमा लिने काम गरिन्थ्यो। तर त्यो हुनु राम्रो होइन। गीत सङ्गीतले देशमा अरू विषयले रूपान्तरण गर्नुभन्दा, अरू विषयले चाहिँ देशलाई चाहिँ नि फट्को मार्नको लागि सहयोग गर्नुभन्दा गीत सङ्गीतको माध्यम चाहिँ अति अति छिटो द्रुत गतिमा गीत सङ्गीतले देशको चाहिँ नि वस्तुस्थितिलाई फरक पार्न सक्छ। देशको रोड म्याप बनाउने कुरामा नै गीत सङ्गीतलाई नै एउटा रोड म्यापको रूपमा लिन सकिन्छ।
गीत सङ्गीतको बुझाइमा त भिन्नता त छँदैछ। खास गरी स्रष्टाहरू नै गीत सङ्गीतको विकासका निम्ति जसरी एकताबद्ध हुनुपर्थ्यो, जसरी राज्यलाई जुन खालको दबाब सिर्जना गर्न सक्नुपर्थ्यो, स्रष्टाहरू बिचमा नै त्यो खालको विभाजन देखिन्छ। यस्तो हुनुको खास कारण चाहिँ के हो भन्ने लाग्छ?
यो चाहिँ अलिकति परम्परागत पनि हो, किनभने मैले 14-15 वर्षको उमेरदेखि गीत गाउँदै हिँड्दाखेरि पहिलोचोटि 38, 39, 38, 37, 38 सालमा रेडियो नेपालमा पस्दाखेरि पनि यस्तै खालको प्रवृत्ति थिए। खुट्टा तान्ने, सकेसम्म अब आफू अगाडि बढ्ने प्रवृत्तिहरू थिए। तर त्यति बेला अलि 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 कस्तो भनेदेखि तपाईँको यो व्यावसायिक रूपमा अगाडि बढ्ने क्रम थिएन। व्यावसायिक होइन, चिनिनको लागि रेडियो नेपालमा एउटा एक लाइनको गीत, एक टुक्का गीत गाउनलाई 15-20 चोटि धाउनु पर्थ्यो अनि धाएर बल्ल एउटा गीत गाउन पाइन्थ्यो। त्यो एउटा गर्व हुन्थ्यो त्यतिखेर, आफ्नो गर्वको लागि। अनि मैले यो देशमा, यो देशको एउटा रेडियो नेपालबाट एउटा मैले यसरी गीत गाउन पाएँ, मैले अब यो देशभरि सुनाउन पाएँ भन्ने एउटा त्यो गर्व महसुस हुन्थ्यो त्यतिखेर। र त्यसका लागि अनि अलि अलि जान्दै गएपछि कला संस्कृति को लागि होइन, यो के परम्पराको लागि जोगाउनको लागि भनेर, र अहिले आएर चाहिँ व्यावसायिक, पूर्ण व्यावसायिक, व्यावसायिक पनि अति व्यावसायिक बन्न गयो गीत सङ्गीत। अनि अब यो अहिले चर्चा के रातारात भाइरलको कुरो, रातारात भाइरल बन्नको लागि अनि त्यो हिजो हामीले देखेको त्यो परम्परा, त्यो संस्कार, रीतिरिवाज र यो अघि नै भन्यो जाति भाषा देश होइन को लागि, माटोको लागि गाउने भन्दा पनि रातारात चर्चामा आउने अनि भाइरल हुने, त्यसका लागि मात्रै अहिले 1 करोड मान्छेहरू त्यसरी रटान दिएर लागेका छन्। त्यो चाहिँ असाध्यै चाहिँ नि अब गलत हो, किनभने त्यसले एउटा कुरो हो, हुन त कलाकारहरू बाँच्नुपर्छ, बाँच्नका लागि आधार त केही पनि छैन। अब गाइदिए गाएर मात्रै मैले अहिलेसम्म गाएका गीतहरूबाट मैले भनौँ, अब मैले रेडियो नेपालबाट पाउने पारिश्रमिक पाइन्थ्यो, त्यो पारिश्रमिक भनेको 200-400 रुपियाँ पारिश्रमिक पाउने भन्दा बाहेक मैले कैयौँ गीतहरू बनाइसकेँ, कैयौँ गीतहरू अब लाखौँ रुपियाँ लाग्छ एउटा गीत बनाउन, 2 लाख 2-3 लाखको सानो बनाउँदा पनि 2-3 लाख, तर 1 रुपियाँ पनि फिर्ता आउने चान्स अवस्था छैन। त्यस कारणले भाइरल बन्नुपर्छ, रातारात भाइरल बनेर युट्युबबाट चाहिँ पैसा कमाउने एउटा जोड होडबाजी छ। अब म त्यसलाई अब जीवन जीविकोपार्जनको लागि चाहिँ त्यो पनि ठिकै हो, तर जीविकोपार्जनको लागि चाहिँ हामीले त्यसरी रातारात भाइरल बन्न खोज्दाखेरि चाहिँ हाम्रो कला संस्कृति मौलिकतामा चाहिँ अग्रगामी सोचका साथ होइन कि पश्चगामी सोचका साथ हामी अगाडि बढ्छौँ। त्यसलाई त्यो अग्रगामी फड्को लिन सक्दैन, पश्चगामी फड्को लिन तिर गयो यो गीत सङ्गीतले। गीत सङ्गीत अहिलेको यो चाहिँ नि एउटा व्यावसायिक व्यापारिक दृष्टिकोणले अगाडि बढ्दाखेरि, त्यसैले गर्दाखेरि यो कुरो अलिकति अब यसमा कसरी गर्ने होइन, स्रष्टालाई कलाकारलाई कसरी बचाउने भन्ने कुरो चाहिँ अब यो राज्यकै कुरा हो। अघि पनि भन्यो, राज्यले नै सोच्नुपर्ने कुरा हो। कलाकारहरू माटोको लागि गाइदिउन्, अनि माटोको लागि गाइरहँदाखेरि अनि संस्कारको संस्कृतिको लागि संस्कृति बचाउन गाइरहँदाखेरि ऊ बाँच्ने कसरी भन्ने कुरो चाहिँ यो राज्यले नै सोच्नुपर्ने हुन्छ।
जुन भिन्नता छ गीत सङ्गीतको क्षेत्रमा पनि, खास गरी हाम्रो कला र संस्कृतिलाई अझ व्यवस्थित र मर्यादित बनाउनको निम्ति, यसको संरक्षण र प्रवर्धन गर्नको निम्ति जुन खालको भूमिका निर्वाह गर्नुपर्छ स्रष्टाहरूले, आगामी दिनहरूमा स्वयं स्रष्टाहरूका तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका चाहिँ एउटा स्रष्टाका रूपमा के हो भन्ने लाग्छ?
परिवर्तन यो चाहिँ एउटा रूपान्तरणका लागि सांस्कृतिक परिवर्तन, परिवर्तनका लागि सांस्कृतिक रूपान्तरण। हामीले यो बाटोमा लाग्न सकेनौँ भनेदेखि तपाईँले मलाई सोध्नुभएको कुरो, मलाई प्रश्न गर्नुभएको कुरो छिटै यो समाधान हुनेवाला छैन, होइन। एकले अर्कालाई तान्ने, खुट्टा तान्ने अहिले प्रवृत्ति त्यस्तै छ, होइन। संस्था स्रष्टाहरू एकजुट भएर अगाडि बढ्न सकिराखेको अवस्था छैन, होइन। अनि एउटा तल पर्ने र माथि पर्ने, अब भाइरल हुने र सधैँभरि चाहिँ नि अब खर्च मात्रै गरिरहने, लगानी मात्रै गरिरहने मान्छेहरूको बिचमा पक्कै पनि फरक हुन्छ। त्यसैले गर्दाखेरि मलाई अहिलेका गीत सङ्गीतहरू जुन भाइरल बनेर बजारमा आएका रहेछन्, त्यस्ता गीत सङ्गीतले पक्कै पनि यो सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण, आर्थिक कुनै पनि खालको रूपान्तरणको लागि पक्कै पनि ऊ हुन सक्दैन। व्यक्तिगत रूपमा लाभ होला, रूपान्तरण होला, तर राष्ट्रको लागि रूपान्तरण हुन सक्दैन। त्यसैले गर्दाखेरि पुराना पुराना जस्ता गीतहरू एउटा जीवन्त गीतहरू हुन्थे, ती मौलिक गीतहरू, मौलिक सङ्गीतहरू अहिले लोप भएर गएका छन्। अब ती मौलिक सङ्गीतहरूलाई पुनः त्यसलाई चाहिँ अलिकति बिउताउने काम जो हामीले गर्न सक्यौँ भने पक्कै पनि होला, होइन भने असाध्यै दुःखद अवस्था छ अहिले सङ्गीत, गीत सङ्गीतको, विशेष गरी अझै भन्दा पर्दा लोक सङ्गीतमा। त्यसैले गर्दाखेरि लोक संस्कृति नै अहिले धरापमा परेको छ। लोक संस्कृतिलाई बिगार्ने काम भएको छ, मौलिकतालाई अहिले एउटा धरापमा पार्ने काम भएको छ। मौलिकता बचाउने काममा अब हामी लागिराखेका छौँ, अरू साथीहरू पनि धेरै केही त लागिराख्नु भएको छ। अब यहाँहरूले तिनै मौलिकताका कुरा उठाएर तिनै मौलिकताबाट, तिनै चाहिँ लोक संस्कृतिबाट एउटा रूपान्तरणको खोजी गरेर तपाईँ म कहाँसम्म आइराख्नु भएको छ, मलाई निम्त्याउनु भयो, मलाई गर्नुभएको छ। तर यो तपाईँ हामी दुई चारजनाले मात्रै यो लागेर पक्कै पनि सम्भव छैन। यहाँ ठुलो खाल्डो परिसकेको छ। गीत सङ्गीत र परम्परा अनि यो चाहिँ नि रूपान्तरण मौलिकताको बारेमा असाध्यै चाहिँ नि ठुलो खाल्डो छ। यो खाल्डो पुर्नको लागि गाह्रो छ।
यहाँका पछिल्ला सिर्जनाहरू के कस्ता छन्? हाम्रा आम दर्शकहरूका लागि यहाँले सिर्जना गर्नुभएको पछिल्लो सिर्जना एक लाइन भने पनि सुनौ।
पछिल्लो सिर्जना चाहिँ अब मैले ललितपुरको चिनारी भनेर सिङ्गो ललितपुरको एउटा चिनारीको रूपमा एउटा गीत बनाएँ। त्यस पछाडि यो कोरोना सुरु भइसके पछाडि कोरोनाबाट आक्रान्त स्वदेश तथा विदेशमा बस्ने नेपालीहरू, विदेशमा पनि कतिको ज्यान गयो, उहाँहरूको लागि यो कोरोनाबाट चाहिँ नि म कसरी छिटो मुक्त हुने हो, कोरोनाबाट पीडित जनताको लागि केही एउटा गीत बनाएको थिएँ। मच्छिन्द्रनाथ कृष्ण मन्दिर प्राचीन पाटन दरबार, सिंह दरबार छेउैदेखि दूरदराजको घरबार। मच्छिन्द्रनाथ कृष्ण मन्दिर प्राचीन पाटन दरबार, सिंह दरबार छेउैदेखि दूरदराजको घरबार, हजुर हाम्रो ललितपुर। कान्ति लोकपथ सर हेटौँडा, प्युटार आस्राङ्गिमदीमा भेटौँला दुर्लुङ फेदीमा। दुर्लुङ फेदीमा मनै लोभिने कफी खेतीमा।
खास गरी राज्य र स्रष्टाहरू दुवैतर्फबाट नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण र प्रवर्धन गर्नको निम्ति, गीत सङ्गीतलाई अझ व्यवस्थित र मर्यादित बनाउनको निम्ति समग्रमा खेल्नुपर्ने भूमिका चाहिँ के हो भन्ने लाग्छ?
समाज परिवर्तनको लागि सुरुवात आफैबाट गर्नुपर्छ भन्ने कुरोले मलाई टेक्दै मैले आफूले म आजसम्म जतिवटा गीत गाएँ, मेरो यो उमेरसम्म आइपुग्दाखेरि मैले 14-15 वर्षको उमेरबाट गीत गाउन सुरु गरेको, तर मेरा गीतहरू तपाईँले खोज्दाखेरि त्यति सङ्ख्यात्मक हिसाबले धेरै पाउन सक्नुहुन्न, थोरै गीत छन्। तर ती सबै गीतहरू जति गीत गाएको छु मैले चाहे रेडियो नेपालबाट प्रसारण चाहे भएको होस्, चाहे मैले एल्बमको रूपमा, चाहे सामाजिक कार्यक्रमका रूपमा मैले गाएका गीतहरू र बनाएका गीतहरू सबै सुन्न अनुरोध गर्छु। मैले आफूले घमण्ड गरेको होइन, सबै गीतहरू जति आएका छन् ती सबै गीतहरू देशकाल परिस्थिति अनुसार बनाइएको छ, समाजलाई परिवर्तनको लागि बनाइएको छ। जनताले दुःख पाइराखेको बेला र अब म फेरि पनि अब यो दसैँ तिहारको गीत बनाउँदैछु। कोरोनाले मुक्त के अरे पीडित भएको विदेशमा गएको एउटा युवा र घरमा बसेको छैन एउटा युवती, बुढा श्रीमान श्रीमतीको बिचको, म कोरोनाले म आउन सकिनँ, म विदेशमै बसिराखेको छु, आउन सकिनँ यो वर्ष पनि, र श्रीमतीले म कति दिन कति वर्ष म एक्लै दसैँ तिहार मनाएर बसौँ भन्ने खालको यस्तो पीडाको कोरोनाबाटै पीडित भएको र यस्ता गीत सङ्गीत मैले दसैँ के अरे तिहारका देउसी भैलोहरू पनि सबै रूपान्तर समाज परिवर्तनको लागि गाएको छु, बनाएको छु। अब ती र लोक दोहोरी गीतहरू पनि मैले बनाएको छु। ती सबै लोक दोहोरी गीतहरू एउटा समाज रूपान्तरणको लागि, संस्कार संस्कृति बचाउनको लागि नै गरिराखेको छु र फेरि पनि गर्नेछु। र अरू कलाकार अरू स्रष्टाहरूले पनि कम्तीमा आफ्नो बाँच्ने बाटो त छँदैछ, बाँच्ने बाटोको सुरक्षित गर्दै र यो समाज रूपान्तरणको लागि पनि, सांस्कृतिक रूपान्तरणको लागि पनि यो सांस्कृतिक अभियान अब कसरी चलाउने हो त्योतिर लाग्नुपर्छ। कलाकार स्रष्टा सर्जकहरूलाई मेरो यो सञ्चार माध्यम, तपाईँहरूले सञ्चार माध्यम चलाइराख्नु भएको छ, यी सञ्चार माध्यमले पनि त्यस्ता गीतहरू सङ्गीतहरू खोज्दै बजाउनु पर्ने र दर्शक श्रोताहरूले पनि कम्तीमा पनि त्यो देशकाल परिस्थिति अनुसार माटोको लागि जनताको लागि गीत गाइदिने, कलाकारलाई बचाउनको लागि त्यो गीत हेरिदिने, सुनिदिने र युट्युबहरूमा चाहिँ सब्सक्राइब गरिदिने काम गरिदिनु भयो भने कम्तीमा पनि एउटा दाल भात खाएर बाँच्न सक्ने, त्यो रूपान्तरणका गीत गाउनेहरूले पनि दाल भात खाएर बाँच्न सक्ने अवस्था सिर्जना गरियोस्, गर्दिन दर्शक श्रोताले पनि पक्कै बुझिदिनुपर्छ। र राज्यले त झनै धेरै बुझ्नुपर्ने हो। मैले अघि नै भनिसकेँ, गीत सङ्गीतलाई आफ्नो अनुकूलता अनुसार प्रयोग गर्ने अनि त्यस पछाडि रद्दीको टोकरीमा फालिदिने कलाकारहरूलाई त्यसरी चाहिँ नि बाँच्न सक्ने अवस्था सिर्जना नगरिदिएको अवस्था छ। त्यसलाई चाहिँ कलाकारहरूले पाउने रोयल्टीको बारेमा गीत गाइन्छ। अब टेलिभिजनहरूबाट गीत बज्छन्, रेडियोबाट गीत बज्छन्, अनि टेलिभिजनहरूले गीत बजे बापत रोयल्टी समाजलाई हामीले कर तिर के अरे रोयल्टी बुझाएका छौँ भनेर दाबी गरिराखेका हुन्छन्। तर कलाकारहरूले खै हामीले त अहिलेसम्म एक रुपियाँ पनि रोयल्टी पाएको अवस्था छैन। म जस्तै थुप्रै कलाकारहरूले त्यो रोयल्टीको बारेमा जानकारी नै छैन होला उहाँहरूले। त कम्तीमा त्यो रोयल्टी पाउनुपर्ने, राज्यले तिर्नुपर्ने दिनुपर्ने रोयल्टी मात्रै दिए पनि कम्तीमा स्रष्टा बाँच्न पाउँथे कि, अनि मात्रै यो गीत सङ्गीत यो मौलिकता संस्कार संस्कृति बच्थ्यो कि, नत्र भने बच्न सक्दैन। पहिला स्रष्टालाई कलाकारलाई बचाइदिनुहोस्, अनि त्यस पछाडि हामी सङ्गीत बचाउँछौँ, गीत के अरे रूपान्तरणको लागि हामी लडिरहन्छौँ। यही हो मैले भन्नुपर्ने। र दर्शक श्रोता उहाँहरूकै हातमा छ अहिले त। पहिला जस्तो अब क्यासेट एल्बम बेच्ने चलन छैन। यो संस्कार संस्कृतिका लागि गाइएका, बजाइएका, बनाइएका गीतहरू, सङ्गीतहरू, म्युजिक भिडियोहरूलाई चाहिँ खोजी खोजी दर्शक श्रोताले र राज्यले पनि त्यसलाई केलाउनुपर्छ।
यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति र त्यो सुमधुर आवाजको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
तपाईँ लगायत नेपाल टेलिभिजन जस्तो राष्ट्रको एउटा गहना, राष्ट्रको गहना भनिन्छ, राष्ट्रको एउटा मूल प्रवाह सञ्चार माध्यम नेपाल टेलिभिजनबाट मैले त्यहाँ आफ्नो केही शब्दहरू राख्ने मौका दिनुभयो। तपाईँ लगायत नेपाल टेलिभिजन बाट जति पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ सबै प्राविधिक मित्रहरू, सबै साथीहरूलाई म, सबै मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शक श्रोतालाई पनि म हार्दिक नमस्कार गर्न चाहन्छु।
दर्शकवृन्द, जुन आवाजहरूमा समयका, परिस्थितिका, देशका र माटोका आवाजहरू प्रतिबिम्बित हुने गर्दछन्, यसरी नै हामी कार्यक्रमका नियमित श्रृङ्खलाहरूमा गीत सङ्गीतका माध्यमबाट आपसमा सद्भाव बाँड्ने गर्दछौँ। आजको यो श्रृङ्खलामा हामीले गायक सङ्गीतकार आदरणीय मिठाराम केसीसँग बसेर नेपाली गीत सङ्गीतका बारेमा चर्चा गऱ्यौँ र उहाँको व्यक्तित्वबारे पनि केही थप कुराहरू जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषयसहित, फरक स्रष्टाका आवाजसहित यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।